हेलो गाइज, एसईको रिजल्ट चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गरिदिनु होला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरु सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईहरु चाहिँ see.ntc.net.np2082 लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि तपाईहरुले यो फर्स्टको वेबसाइटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसरी टच गर्नुभयो भने ओपन हुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि सिम्पल नम्बर राख्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो सिम्पल नम्बर राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु, यसरी सिम्पल नम्बर राख्नुहोला है। ओके साथीहरु, तपाईहरुले यसरी आफ्नो सिम्पल नम्बर राखिसकेपछि यतापट्टि सर्च रिजल्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ सिम्पल नम्बर र जिपिए देख्न सक्नुहुन्छ है त। तपाईहरुले यहाँनिर चाहिँ रिमार्क पनि देख्न सक्नुहुन्छ र तपाईहरुको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कति जिपिए छ भनेर चाहिँ यहाँनिर देखाउँछ है त। यसरी मेरो देखाएको छ, त्यसरी नै तपाईहरुको पनि देखाउँछ है त साथी। ओके साथीहरु, तपाईहरुले यसरी नै एसईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ र तपाईहरुले मार्कसिट सहित हेर्नको लागि चाहिँ केही टाइम पछि देखाउँछ होला, त्यसपछि चाहिँ तपाईहरुले मार्कसिट सहित पनि तपाईहरु चाहिँ यसैबाट चेक गर्न सक्नुहुन्छ है त। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।